नमस्कार। आज हामी नेपाली मूर्तिकलाका मूर्धन्य व्यक्तित्व ठाकुर प्रसाद मैनालीसँग कला संवादमा छौँ। नेपाली कला जगतमा विशेष गरी आधुनिक मूर्तिकलाको नेपालमा सुरुवात गर्ने प्रथम व्यक्तिको रूपमा पनि हामी ठाकुर प्रसाद मैनालीलाई चिन्ने गर्दछौँ। आज हामी उहाँसँग कला संवादमा उहाँको कला यात्रा, उहाँले नेपाली कला जगतमा मूर्तिकला जगतमा भित्राउनु भएको आधुनिक कालखण्ड, त्यसै गरी नेपालमा उहाँले अर्को महत्त्वपूर्ण योगदान पनि दिनुभएको छ। वातावरणीय स्मारकीय कलाहरूको नेपालमा एक किसिमको माहौल क्रिएट गर्ने र त्यसलाई एउटा अभियानको रूपमा अगाडि लिएर जाने व्यक्तित्वको रूपमा पनि हामीले उहाँलाई चिन्ने गर्दछौँ। हामी त्यसको विषयमा पनि चर्चा गर्नेछौँ। त्यसै गरी नेपाली कला क्षेत्रमा के गर्नुपर्छ, यो क्षेत्रको उन्नति, विकास र प्रगतिका लागि हामी उहाँसँग संवाद गर्नेछौँ। यहाँको जन्मस्थानदेखि यहाँको कला यात्राको विषयमा अलिकति जानकारी पाउँ।
म चाहिँ काभ्रे जिल्लाको वाल्टिङ भन्ने मल्टार वाल्टिङ भन्नेमा जन्मेँ। त्यो चाहिँ पहाडमा त्यत्तिको रमणीय ठाउँ अन्त छैन। त्यो त्यति पहाडमाथि पनि ठुलो चौर थियो, त्यहाँ चौर, त्यहाँ पानीको पोखरी, त्यहाँ त्यता उत्तरतिरबाट छाँगा झर्ने, पश्चिमतिरबाट चाहिँ पानीको खोलो आउने, तल ठुलो पोखरी, ठुलो चौर र ठुला ठुला ओखर भएका, समीका रुख भएका। कुनै पनि बाहिरका मान्छे आयो भने यस्तो ठाउँ पनि यहाँ उकालो चढेर आउँदाखेरि त कल्पनै नगरेको ठाउँ, भिर होला भन्ने त यस्तो रमणीय ठाउँ रहेछ भन्थे। म जन्मेको घरबाट नै तपाईँको गौरीशङ्कर हिमाल देखिन्थ्यो। बिहानै उठेर झ्याल खोलेकै देखिने अत्यन्त सुन्दर ठाउँ थियो। म जन्मिया ठाउँ थियो। मेरो बुवा यहाँ जागिरी हुनुहुन्थ्यो, तर बुवाले पटक पटक ल्याएर पनि म यहाँ बस्न सकिनँ। मेरो हजुरआमाले सानीमामा यसको हेरचाह गर्न दिँदैन, ऊ टुरो भनेर मलाई बराबर गाउँमै लैजाने गरे। नि गाउँमै मेरो साइनो बुवा काशीनाथ मैनाली भन्नेले 4-5 वर्ष अगाडिको उमेरदेखि नै पण्डित एउटा राखेर गाउँका केटाहरू दुई चारजना जो जो छन् तिनीहरूलाई हामीले पढ्ने, अनि चाहिँ त्यो बाँसको खबटामा लेख्ने, माटो भरेर पहिला, अनि पाटीमा कालो अँगार घोटेर लगाउने, त्यसमा खरीले लेख्ने, त्यसरी क ख ग घ त्यहाँ सिक्यौँ। त्यसपछि व्रतबन्धपछि चण्डी सद्री अनि हाम्रो जो छ चण्डी रुद्री आदि वेदसम्म नि पढेँ मैले। पढिसकेपछि अब त भएन, यो बिग्रिन्छ भनेर यहाँ ल्याउनु भयो। ल्याएर चाहिँ फेरि मलाई संस्कृत पाठशालामा भर्ना गर्नुभयो। अघि त संस्कृत पाठशालामा भए मान्छे कसरी त्यहाँ तपाईँको चाहिँ छोडिस् भने त्यसको कहानी छ फेरि। कि चाहने भए म भन्छु, नभए नभनौँ। अनि फेरि श्रेष्ठ पाठशालामा गएँ। मेरो बुवा त नेपाली पढेको, त्यो श्रेष्ठ पाठशालामा तत्कालीन 11 पास भन्ने दिएको, त्यस कारण त्यहाँ पनि म गएँ। त्यसपछि फेरि बुवा झापा अमिनको हाकिमबाट त्यहाँ नि गएँ। पछि ल भएन भने स्कुलमा पढ्न थालेँ। स्कुलमा यहीँ पशुपति स्कुल हो, पहिला यो गौशालामा थियो, त्यहाँ चाहिँ ड्रइङ पनि सिकाइन्थ्यो। म ड्रइङ गर्थेँ, गरे तापनि म त्यतै सिपालु थिइनँ ड्रइङमा। अनि सिपालुमा मेरो घर थियो। हामीले प्रजातन्त्रपछि नवजीवन मार्ग भनेर खेलकुदमा पनि त्यसले सहयोग गर्ने लाइब्रेरी खोल्यौँ, आफ्नो घरको किताब दियौँ, एमएससी आदि आदिबाट मगाएर। अनि त्यहाँबाट चाहिँ हामीले हस्तलिखित चित्रकलाको पत्रिका निकाल्यौँ। निकालेर मैले सम्पादक लेख्ने, अरूहरूलाई एक पेज दिएँ, उनीहरूले हातले बनाएर ल्याउने, आफूले जिल्दा राख्यो, सम्पादक लेख्यो, सिएर अनिहरूलाई बाँड्ने। लाइब्रेरी यस्तो थियो। त्यस्तै गर्दै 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 पढ्दै पढ्दै गर्दाखेरि अनि एक दिन स्कुलमा गाउँ थियो, मेरो बुवाले छसरमा खोलेको स्कुल चाहिँ एउटा मास्टरले त्यो ठुलो चौरलाई दर्ता गराइदिएछ। त्यसैलाई चाहिँ बेदखल गरेर हिँड्दा हिँड्दा साथी भेट्यो एकजना। अनि चाहिँ साथी किन आयो भन्दा त्यहाँ इन्डियाबाट बडोदाबाट छात्रवृत्ति आएर छ, के गरेर छ र सेरामिक्स आएर छ, मेटल वर्क आएर छ, वुड कार्भिङ आएर छ, म दिन आएको। ऊ सापकोटा हुनुहुने, नुवाकोटका सापकोटा तीर्थराज शर्मा भन्थे, गौरका सानो मामा हुनुहुन्छ, दाजुभाइ धेरै छन्। अब ठिकै छ, आयो पढ्दैछु। अब त्यो टेक्निकल लाइनको एउटा एजुकेसन लिएर आएपछि कहीँ सरकारी जागिर खाएर बिहान बेलुका कलेजमा पढ्ने, पछि जाँदा जानुपर्छ जाने। तँ हाल्न भने ज्यादै मिल्ने साथी थियो, मानेन, उसले नै कर गरेर अनि गरेर हालिदियो। इन्टरभ्यू दिन गएँ, अनि इन्टरभ्यूमा मै छान्ने वुड कार्भिङमा। कला यात्रा कुरा गर्दा म चाहिँ साथीहरूको भनाइबाट बडोदामा पुगेँ।
बडोदामा पुगेर चाहिँ त्यहाँ अध्ययन सुरु गर्दा आर्ट्सभन्दा फाइन आर्ट्स धेरै राम्रो मलाई लागेर पहिला काष्ठकला पढेँ, ज्यादै मिहिनेत गरेँ। म ज्यादै कमजोर थिएँ, ज्यादै मिहिनेत गरेपछि अनि त्यहाँका सरहरूले त ज्यादै मिहिनेत गरिस् त फेरि पढ्न आइज, कि पेन्टिङ कि स्कल्पचर भनेर उनीहरूले रिकमेन्डेसन गर्दै हेड अफ the डिपार्टमेन्टले अनि डिनले पनि त्यताबाट चाहिँ अनि उनीहरूले दिल्ली सरकारमा पठाए। दिल्ली सरकारबाट काठमाडौँमा आयो। यसरी म फेरि मूर्तिकला पढ्न गएँ। मूर्तिकला पढ्दाखेरि पनि मेरो प्रोफेसरले चाहिँ नेपालमा यहाँ आधुनिक मूर्ति धेरै बन्छ, तेरो देश चाहिँ ट्रेडिसनल हो, त्यस कारणले तैँले यो कि पेन्टिङ पढ कि कमर्सियल आर्ट पढ, तँलाई बाँच्नलाई सजिलो हुन्छ। यो आधुनिक शैलीको मूर्ति बनाइस् भने तँलाई सर्भाइभ गर्न गाह्रो हुन्छ। त्यस कारणले तँलाई मैले एडमिसन दिन्न मूर्ति आउन र लेखिदिएको छ फर्ममा। अनि म उसै घरमा गएर म चाहिँ मूर्ति नै पढ्छु, सर्भाइभ गर्ने जे होला होला भनेर अनि चाहिँ मैले मूर्ति नै पढेँ। तर साइडमा चाहिँ पोट्री माटा भाँडा बनाउने पनि त्यहाँ थियो साइडमा, त्यो पनि मैले लिएँ। किनभने केही लागेन भने त्यही माटा भाँडा बनाउँछु, सिनामिस पोल्छु, अहिले गोपालले गरे जस्तै त्यही गरेर चाहिँ गर्छु भनेर सोचेर मैले दुःख साथ मैले पढेँ। पढ्दाखेरि अनि पढ्दा पढ्दै ए म त मूर्तिकार भएँ, नेपालमा के छ भन्दाखेरि त के पनि रहन्छ नेपालमा। त्यसपछि संस्था खोल्न लागेँ, ज्यादै सङ्घर्ष गरेर संस्था खोल्यो। अनि संस्थाभन्दा म कुनै कलेजमा नै पढाउन नगएर सरकारी जागिर पनि नखाएर बसेका मान्छे, त्यस कारणले चाहिँ म मूर्तिमै कन्सन्ट्रेट गर्छु भनेर मैले मूर्ति बनाउन थालेँ। मूर्ति बनाउन थाले चाहिँ संस्था भइहाल्यो, अब एक्जिबिसन पनि हुन थाल्यो, ग्यालेरी पनि भयो, पुरस्कार पनि भयो, म्यागजिन सब भयो। त्यो पनि जनताले कलालाई चाहेनन्, त्यसमाथि नि मूर्तिकला, त्यसमाथि आधुनिक त चाहँदैन चाहने बिक्री गर्ने। त्यसपछि मैले चाहिँ बिहानदेखि बेलुकासम्म मूर्तिमै फोकस गरेँ।
मैले यहाँ हजुरलाई अलिकति अब हजुरले इन्डियाबाट 18-19 सालमा फर्किनुभयो
20 लागेपछि
2019 पछाडि, त्यति बेलाको काठमाडौँको समग्र कलाको अवस्था कस्तो थियो र अर्को चाहिँ मूर्तिकला, त विशेष गरी आधुनिक मूर्तिकलाको त सुरुवात नै नेपालमा यहाँले सुरु गर्नुभयो, त्यो माहौल कस्तो थियो त्यति बेला?
पछाडि त्यतिखेरको माहौलमा अब मैले देखाएको चाहिँ एउटा सिद्धिपुरी शाक्यले एक्जिबिसन गर्थे, त्यो पनि हलमा होइन, त्यो सहरमा अश्वनेन्द्र चोकमा त्यहाँ डोरीमा झुन्ड्याएर त्यसरी चित्र गर्ने। अनि ज्ञानेन्द्रमान आमात्यले एक्जिबिसन गर्नुहुन्थ्यो, कुलमान सिंह भण्डारीले गर्नुहुन्थ्यो। घरेलुमा उहाँहरू घरेलुमा जागिरे ती वर्षको एकचोटि घरेलुको कलिनरी शैलीको त्यो फेयर हुन्थ्यो, प्रदर्शन हुन्थ्यो, त्यसमै उहाँहरूको चित्रहरू राख्नुहुन्थ्यो उहाँहरूले। तर सार्वजनिक ठाउँमा त्यसरी चाहिँ कला प्रदर्शनी गर्ने
भने ग्यालरीहरू थिएन त्यति बेला कला प्रदर्शन,
थिएन, ग्यालेरीहरू पनि थिएन, कलेज पनि थिएन, शून्य नै थियो। चित्रलाई त त्यस्तो त्यो आधुनिक मूर्तिको त कल्पनै गर्न भएन नि। ट्रेडिसनको चाहिँ राम्रो थियो, देश विदेशमा जान्थे, धनी थिए उनीहरू ट्रेडिसनल मूर्तिकारहरू।
जस्तो त्यो माहौल छैन त्यति बेला बुझ्नुभयो, अघि पनि भनिहाल्नुभयो यहाँले इन्डियामा प्रोफेसरले सजेस्ट गरेको कुरा पनि मैले जे पर्छ पर्छ जसरी बाँचौँला भनेर यहाँले त्यसरी मूर्तिकलामा आधुनिक मूर्तिकलातिर लाग्नुभयो र आइसकेपछि त्यति बेलाका अप्ठ्याराहरू कस्ता थिए सुरुमा?
अप्ठ्यारा त धेरै थिए। अब मैले चाहिँ अप्ठ्यारै फेस गरेँ, पढ्दाखेरि मैले अप्ठ्यारै फेस गरेँ। अनि मैले चाहिँ जतिखेर ललितकला संस्थामा खोल्न लागेँ त्योभन्दा पहिले मैले नभनेको कुरा एउटा भन्छु। त्यो राजदरबारमा मेरो कुनै चिनजान पनि थिएन, कोही म चिन्दैन थिएँ। अनि अब यो कलेजहरू खोल्न पऱ्यो, संस्था खोल्न पऱ्यो, एकाडेमी खोल्न पऱ्यो भने राजदरबारमा जानुपर्छ भने 2-3 वर्ष समरको छुट्टीमा आएर मान्छे चिन्न थाल्दा थाल्दा त्यो बिचमा मैले चाहिँ प्रोफेसरहरू ल्याएर राजा रानी युवराज राजको पोर्ट्रेट बनाउन लगाएँ, उनीहरूको एक्जिबिसन गरेँ, मेरो पनि गरेँ, उनीहरूको फेरि एक्जिबिसन गराएँ, फेरि सम्पूर्ण कला 10-12 जनाको ग्रुप ल्याएर सरस्वतीमा एक्जिबिसन गराएँ। अनि फेरि डान्स गर्ने मान्छेलाई, गाउने मान्छेलाई ल्याएर त्यस्तो कार्यक्रम मैले राजालाई देखाएपछि, पढाइसकेर आएपछि, म सिधाएर आएपछि डाक्टर गिरीकै हातमा एउटा चाहिँ क्विन रत्नले गरे, अर्को चाहिँ डाक्टर गिरीले उद्घाटन गरे सरस्वती दिनमा। म गइरहेको थिएँ अनि त्यहाँ चाहिँ सयद गेटले मोटरमा आइरहेको भेट भयो मैनालीजी, तपाईँ मलाई भेट्न आउनुहोस् है अनि त्रिपुरेश्वरमा बस्दै गएँ। गएपछि ल बस्नुहोस् ल, तपाईँलाई खुसीको कुरा चाहिँ के भने संस्कृति विभागको डाइरेक्टर राजा महेन्द्रबाट बक्सिया छ, तपाईँ संस्कृति विभागको डाइरेक्टर हुनुहुन्छ। म संस्कृति विभागको डाइरेक्टर हुन्न भने मैले। हेर्नुहोस्, अब छोराछोरी भए मान्छे हेर्नुहोस् है, अब घरबाट केही आउँदैन। किन आउँदैन भने अब पहिला जति मद्दत गरे गरे इन्डिया गएपछि तपाईँको त्यत्रो पढेर आएर पाएको जागिर नखाएर त्यो चाहिँ छोराछोरी पाल्नलाई, मलाई पाल्नलाई कसले पैसा दिन्छ? दिन्छ कसैले? अहिले जस्तो स्कुल पढाउन स्कुलमा जाने कुरा भएन, कलेजमा जाने कुरा नि भएन, ट्युसन गर्ने नि कुरा भएन। त्यस्तो मेरो त्यही त म भन्छु, आज जति पुग्यो मेरो कर्मले होइन, कोसिस चाहिँ मेरो हो, तर तिमीहरूको भाग्यले भएर छोराछोरी श्रीमतीलाई भन्छु म। हेर्नुहोस्, किनभने त्यत्रो जागेर अहिले उहिले सचिव भएर रिटायर हुने मान्छे, हेर्नुहोस्, त्यो पद मैले छोडेर आज मात्रै मैले सार्वजनिक रूपमा भनेको कुरा हेर्नुहोस्, छोडेर म एकजना माथिकै थियो मसँग, मलाई त्यो भन्दाखेरि एउटा रामकृष्ण पन्त भन्ने साथी त्यो दिल्ली बजारमा छन् घर, उनी पनि ल जाउँ प्रधानमन्त्रीले बोलाएको छ, पञ्चायतकालीन प्रधानमन्त्री डाक्टर गिरी, तुलसी गिरी त जल्दो बल्दो गएको, उसले नै सुनेको थियो। उनी पनि किन बाउलाई यसरी भने, बाउलाई यहाँ मन लागेन भने मैले त्यसरी त्यस्तो भयो। पछि चाहिँ धेरै ज्यालपछि अनिखेरि राजाका अनि त्यो युवराज राजा भेट भयो। अनि योजना दिँदा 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 बोलाए, अनि उनले पनि थायी सचिव भएर बस नाफा भनेको थियो। म थायी सचिव हुन्न भने मैले, किनभने यो संस्थाको थायी सचिव भएर के गर्ने, कलेजमा नि म पढाउन गइनँ है, कुनै सरकारी महेन्द्र सरकारी भने नि म गइनँ, अहिले म चाहिँ सहसचिव के के भइसक्थेँ। त्यस कारणले चाहिँ म थायी सचिव हुन्न भनेर 3-3 वर्षको थियो। त्यही बिचमै अनि एक दिन हामीले सबै कलाकारहरूलाई त सामान केही छैन, बेलायतबाट मगाएर सबै पेन्टिङ सम्बन्धी A to Z बस्ने स्टुल पनि थियो, फोल्डर सबै चिज ल्याएको थियो। धेरै पाउन्ड खर्च गरेर त्यो सबै सस्तोमा पाउँथे। त्यो मूर्तिलाई चाहिँदैन, मूर्तिमा कोही छैनन् होइन, ट्रेडिसनलले आफ्नो भाँडा बर्तन ढालेर मूर्ति बनाएकै छन्, अरू कोही मूर्तिमा ल्याएको छैनन्। मैले अफिस हेर्ने कि मूर्ति बनाउने बनाएको पनि छैन, ल्याउनु पर्दैन, पेन्टरलाई नै होस्। अन्त एक दिन त सरकार पूर्वतिर सवारी भ्रमण हुन्थ्यो, युवराज त्यस्तो नि त, ब्याग आफैले बोकेर जनता भएर जहाँ जे पाइन्छ त्यो खाएर बास बस्दै जाने। पूर्व पश्चिम धेरै घुम्या वीरेन्द्र राजा। त राजा मात्रै भएर हरेक कुरामा राजा खराब छ भन्ने हुँदैन, त्यसमा असल तत्त्व नै हुन्छ, खराब तत्त्व नै हुन्छ। राजनीतिक तत्त्व खराब होला, कलाको लागि त देउटै भने हुन्छ। अनि मलाई एक दिन त्यहाँको चिरन शब्द थाहा भयो भन्नेले फोन गर्नुभयो, ल मैनालीजी तपाईँलाई एउटा नेपाली मूर्तिको डिजाइन बनाउनु भनेको छ। नेपाली सबै नेपाली छन्, अघि बेलायतमा पढाए युवराज राजाको छोरो, आफूले सधैँ भेट्न पाउने नि होइन। अब के बनाउँदा र ठ्याक्क चित्त बुझ्ला भनेर अनि चाहिँ त्यो विषय, यो चाहिँ एउटा विषय छान्नु चाहिँ ज्यादै गाह्रो, त्यसमा नै हामीले कैयौँ घन्टा बोल्न सक्छौँ। हेर्नुहोस्, किनभने के विषय बनाउने लु भन्नुहोस् त। डोको बोकानी छ, काठ चिर्न लाने छ, हलो जोत्न लागे पनि छ, भाइ टिकानी छ, पूजा गर्न लाने छ, खर्पन बोकेर यहाँ मान्छे पनि छन्, गोटे जात्रा गाई जात्रा अनेक छन्, रोपाइँ पनि छ। धेरै कोसिस गर्दा गर्दा मैले चाहिँ नरसिंह बजाएको मान्छे सोचेँ। त्यो राजाको जन्मोत्सवमा जुलुसमा आउँथ्यो, काने जुत्ता लगाएको, कपाल यहाँ अलिकता आएको, टोपी अलि माथि लगाएको, कपाल यहाँ आउँथ्यो क्या उनीहरूको बाहिर।
अनि पड्का बाँधेको, कालो कोट लगाएको, काने जुत्ता लगाएको, सेतो ब्लाउज लगाएको, त्यो बजाउने। हेर्नुहोस्, ओहो यो बजाउनु पऱ्यो भनेर। अनि फेरि कहाँ गर्ने, फेरि कल्पना गर्दाखेरि त एक दुईचोटि देखा गलत होला, पछि मलाई त भनिहाल्छ नि, आज त मूर्ति छ त्यो त सब ल्याएर हेर्छन्, हातले समात्या भएन, टाढा छाउनु पऱ्यो, नजिक बनाउँछ गोडा मिलेन, यो मिलेन। फेरि छाउनीमा गएर साथीलाई त्यो उठाउनु लाएर ड्रइङ गरेर ल्याएर त्यो दिएँ मैले। दिएपछि ल त्यो त ड्रइङ मन पऱ्यो, तर त्यहाँ पड्का बाँधेको छ, खुकुरी किन नभिरायो भनेर सोधेर पठायो। मैले चाहिँ खुकुरी म भिराइदिउँ भनेर सोधेँ, मैले खुकुरी त्यहाँ पड्कामा राखिदिएँ नि त हो नि भन्दाखेरि होइन, किन खुकुरी भिराए चाहिँ वीरको आह्वान हुन्छ, नेपालीलाई वीर देखाउने हो भने खुकुरी भिर्या ठिक छ। मैले चाहिँ वीर देखाउनुभन्दा नि एउटा राष्ट्रिय एकता, है मेलमिलाप, राष्ट्रिय एकता, विकास, राष्ट्रियता, यस्तो अलिकति युनिभर्सल चिज के, त्यस्तो इलास्टिक जता पनि खिच्न सक्ने खालको विषय भावनाले अब मैले खुकुरी नराखेको, सरकारले हुन्छ भने म भिर्छु, खुकुरी भिराइदिन्छु भने पर्दैन भनेर आयो। अनि त्यो मैले दिएपछि अनि पछि होइन यो सानो भयो, मैले त त्यो पढेर आएको 2 वर्ष भएको थियो, बिचमा हामीले चिने पनि होइन, 5-6 फिटको मूर्तिसम्म बनायो कलेजमा क्या। अनि चाहिँ अब त्यो मैले भने ल 10 फिटको है कति फिटको बनाउने, सिमेन्टको बनाउने है, त्यो नाफाकै दक्षिणतर्फको बगैँचामा राख्नु भनेर सोचेँ मैले। बनाएँ भनेर त्यो इस्टिमेट बनाएर दिएपछि अनि मिटिङमा आउँदाखेरि अलिक सानो बनाएछु, अलिक ठुल्ठुलो बनाऊ न, चारवटा नमुना न, ठुलोको त पैसा धेरै लाग्छ होइन, नमुना पास हो भने पैसा केही छैन भने चाहिँ अनि फेरि महिनौ दिन लगाएर मैले चारवटा नमुना बनाएँ। त्यो भृकुटी मण्डपको धातुको 75 फिट बनाउने थियो, एउटा टावरको चाहिँ टावर टाइपको थियो, त्यो 14 अञ्चललाई त्यहाँ तपाईँको मूर्ति बनाउने, भित्र चाहिँ डोमभित्र चाहिँ तपाईँको त्यहाँ जम्मै चित्रै चित्र म्युरल बनाउने, भित्र सम्मेलन हल बनाउने, माथि टावर चढ्दै चढ्दै माथि चाहिँ माथिबाट सबै दृश्यालोकन पनि गराउने, त्यस्तो डिजाइन थियो मेरो। त्यो एउटा चाहिँ यस्तो चारवटा दिएपछि त्यो एउटा ठुलो र एउटा त्यही उनीहरूको छान्यो। त्यसपछि त्यो ठुलो चाहिँ पछि बनाउने, अहिले यो बनाउने इस्टिमेट दिएँ। अनि जसले ह्यान्डल गरेको थियो त्यो सचिव गयो बेलायत पढ्न भनेर, चिरञ्जन थापा। सूर्यमान जोशी भन्ने न्यार आउनुभयो, उहाँलाई त्यति कलाको थाहा पनि थिएन, काठमाडौँको लोकल मान्छे। ऊ चाहिँ बेलायतमै पढ्या, युरोप जम्मै घुमेर ज्यामिति टाइपको डिजाइन दिनुभएको छ भन्यो उसले। हेर्नु थाहा हुनु पऱ्यो नि, हेर्नुहोस्। अनि मैले त नाफामा 3 वर्ष तिम्रो समय पुरा हुन्छ, त्यस कारणले नाफा दुइटै काम गर्न मिल्दैन, कि त सचिव छोड्नु पऱ्यो, 3 वर्षपछि मूर्ति बनाउँछु कि अहिले बनाउँछु भने म नाफा छोडेर अहिले बनाउँछु भने मैले। नाफा बनाउने सचिव छोडिसके मूर्तिको टुक्रो लाग्दैन। सचिवहरूले त्यहाँ दानबहादुर भन्ने कन्ट्रोल घुमाउँदा घुमाउँदा धातुबाट ठुलो धातु, 45 फिटको धातु, 20 फिटको धातु, 12 फिटको धातु, यतिचोटि इस्टिमेट बनाउँदै यो गऱ्यो भनेर राजा हातबाट अर्को ठाउँमा गएपछि गर्दै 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 लास्टमा मैले यो मूर्ति बनाएँ है। बनाएपछि अनिखेरि अब त भएन, मूर्ति नै बनाउँछु भनेर अनि मैले त्यो झोला बोक्ने हिँड्ने सबलाई भन्ने, हाम्रो पैसा छैन, गरिब देश छ, किसानलाई फर्टिलाइजर छैन, मल छैन, बिउ दिन सक्दैनौँ कृषि विकासमा, कसरी मूर्ति बनाउन आउने? त्यो त्यहाँ त्यहाँ भन्छन्, यसलाई भन्ने उसलाई भन्ने उसलाई गर्दै गर्दै 2-2.5 वर्ष हिँडेपछि अनि उनीहरूले भनेको टर्ममा मैले त आफै नै मेटल ल्याएर, हामीले त तपाईँले चित्र बनाउनु भयो भने आफ्नै मेटलले बनाउनु त नि, त्यो चित्र बिग्रिन्छ भने ग्यारेन्टी छैन नि। मैले नि कैयौँ मूर्ति बनाएँ, मेरो तल छ कैयौँ मूर्तिहरू, हेर्नुहोस् अहिले म जाने बेला देखाउँछु सानो साना, त्यो आफ्नै खुसीले बनायो। मैले पनि आजभोलि पहिला पहिला त बिक्री हुन्थ्यो, म एक्टिभ हुँदा विदेशीहरू आउँथे लिन्थे, म कहीँ जान्न। अनि श्रीमती भन्छ नि बिक्री भएन, अब बिक्री गरे गर्छ जाने त्यो आजभन्दा भोलि मेटलको भाउ बढ्छ, 150-200 किलोमा मैले बनाएँ होला, 2000 3000 पऱ्यो। अब अहिले चाहिँ पाइहाल्छ नि 5-7 हजार त। उनीहरू उसले यसलाई चाहिँ पगाले पगालुन्, जेमा बेच्छन् बेचुन्, म यसमा पर्दैन, कसैलाई मेरो मूर्ति किनिदेऊ नि भन्दैन भनेर भन्छु म। अनि मैले चाहिँ के सोचेँ भने नाफा खोलेँ, नाफा खोलेर भएन, अब
म नाफाको विषयमा पछि आउँछु है।
चेतना बढाउनु पर्यो कलाको।
म यो विषयमा अलिकति कलाकृतिको विषय, जस्तो यहाँले बनाउने कलाकृतिमा आधुनिक कलाकृति भए पनि त्यसमा चाहिँ नेपाली धर्म संस्कृतिलाई बिम्बात्मक रूपमा यहाँले बढी प्रयोग गरेको पाइन्छ नि।
हजुर त्यो हो। त्यो के भयो भन्नुहुन्छ भने अब जस्तै ओम भन्नुहोस् न, मेरो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र एउटा ओम छ अघि। अनि अब हामी आधुनिक मूर्ति मन पराउँदैनौँ अघि, तपाईँ चाहिँ ट्रेडिसनल मूर्ति बनाउनुहोस्, त्यसो भए सोचौला भन्छन् उनीहरू। म ट्रेडिसनल मूर्तिकार होइन, मैले चाहिँ तपाईँकै विषय बनाउँछु, राधाकृष्णै बनाउँछु, तर मेरो राधाकृष्ण तपाईँहरूलाई चित्त बुझाउँछु म भन्ने के। यस्तो किसिमबाट अब तपाईँको मैले चाहिँ यसरी उनीहरूसँग कुरा गरी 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 जस्तो मेरो त्यो थापाथलीमा होइन, यो हाम्रो यातायात मन्त्रालयमा अलिक पर त्यहाँ बर महलनेरि त्यहाँ एउटा चाहिँ मूर्ति थियो यस्तो फ्लेम भनेर, तीर्थराज तुलाधर हुनुहुन्थ्यो उहाँ है। तीर्थराज तुलाधरले म गएँ, चिन्जान त्यो कलालाई मन पराउने क्या आउनु न, ल तपाईँ आधुनिक मूर्ति बनाउने, अब तपाईँले मलाई मन परेको डिजाइनमा तपाईँले मलाई चाहिँ कन्भिन्स गर्नुभयो भने म बनाउनु दिन्छु एउटा मूर्ति। मेटेरियल नसोध्नुहोस्, पैसा पनि त्यस्तो खाइ नसोध्नुहोस्, तपाईँलाई नोक्सान पार्दैन, अब कलाको मूल्य नि नसोध्नुहोस्, भइहाल्छ नि। अनि चाहिँ मैले सोचेँ अब के गर्ने भनेपछि त्यो ट्रेनिङ सेन्टर थियो, तर हाम्रो विषयलाई प्रयुक्त गर्नुपर्छ भनेको थियो उनीहरूले। टेलिफोनलाई तपाईँले के अरे प्रयुक्त गर्नुहुन्छ भन्नुहोस् त, बाकस बनाएर भएन, तार राखेर भएन, अघि त्यो यस्तो उठाएर भएन, टेलिफोनलाई मात्रै भएन, उनको त फेरि टेलिफोन सम्बन्धी शिक्षा दिने इन्स्टिच्युट भयो, त्यसलाई प्रयुक्त गर्नु भनेको छ उनीहरूले उतातिर। अनि डिजाइन उनीहरूलाई मन पर्न पर्ने, फेरि म आधुनिक मूर्तिकार, आधुनिक मूर्ति पनि बन्न पऱ्यो। त्यहाँ सोध्दै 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 ल्याएर मैले चाहिँ अब ज्योतिलाई प्रस्तुत गर्छु भनेर मैले 4-5 वटा एउटा लगेर नहुने, किनभने जतिसुकै राम्रो भयो भने उनीहरूले एउटाबाट छान्दैनन्, 3-4 लिएर गयो। अनि उनीहरूले के हो यो भनेको, यो चाहिँ तपाईँको यही हो शिक्षा, टेलिफोन कहाँ त यो त जे पनि आयो शिक्षा मतलब नलेज दिने, ज्ञानको ज्योति मैले राखेको छु। तपाईँले जे पढाउनु न, भोलि यो टेलिफोनदेखि बाहेक मोबाइल आयो नि अहिले होइन, जहिले पनि तपाईँको चाहिँ शिक्षाप्रद कुरा गर्न हुने संस्था हो यो भन्ने रिप्रेजेन्ट गर्छ, तपाईँलाई के आपत्ति छ? ठिक छ, आपत्ति छैन, शिक्षाको प्रयोग त भइगयो, डिजाइन पनि मन परेको। त्यसरी अब कम्प्युटरमा के बनाउने, बाकस हो त्यो त के पनि छैन हेर्नुहोस् कम्प्युटर होइन, यो मोबाइल नै के छ भन्नुहोस् न, त्यो
बाहिर हेर्दा एउटा बक्सा, सानो बक्सा जस्तो सानो बाहिर हेर्दा
त्यस्तै त यो त केही पनि छैन हेर्नुहोस्। पहिला त्यो कोठा जत्रो थियो, जतिखेर कम्प्युटर भयो नि त्यत्रो कोठामा राखेको थियो हेर्नुहोस्, ठुलो कोठामा एउटा कोठा थियो, त्यो कोठामा एक दुईजना मान्छे मात्रै जानुहुन्थ्यो, त्यस्तो थियो। अनि मैले सोचेँ अब कम्प्युटर भनेको ब्रह्माण्ड हो, त्यहाँ के छैन हो कि होइन? र मैले नि युनिभर्स जस्तो गरेर वेबसाइटको प्रयुक्त गराएर यही हो, यी सानो मूर्ति ती छ। फेरि उनीहरूले त्यो संस्कृतबाट के भन्छ यसलाई भन्ने हेर्नुहोस्, त्यस्तो पनि धेरै दुःख दिए हेर्नुहोस्। त्यही पहिला दूरसञ्चारमा जाँदाखेरि उनीहरूले मलाई हाम्रो इम्ब्लेम बना, चिन्ह छाप रहन्छ के, लेटर हेडमा छाप्ने, हामीलाई हाम्रो चाहिँ साइनबोर्ड राख्ने, त्यस्तो चिन्ह बनाए। मेरो काम होइन, साथीहरू छन् पेन्टर, उनीहरूलाई होइन तपाईँले भोलि मूर्ति बनाउनु तैँले बनाउनुपर्छ। अनि चाहिँ के बनाउनु अब हामीलाई पहिला यो बनाउनुहोस् तपाईँले, दूरसञ्चारलाई रिप्रेजेन्ट गर्ने हाम्रो नेपाली चिन्ह के हो ल भन्नुहोस्, तपाईँ भन्नुहोस्, दूरसञ्चार टेलिकम्युनिकेसनलाई आजको कुरा होइन, धेरै वर्ष अगाडिको कुरा, त्यसलाई प्रयोग गर्ने हाम्रो सिम्बल, नेपाली सिम्बल के हो ल यो पत्ता लगाउनु पहिला। ल खोज्दै खोज्दै सोध्दै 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 मनमा के होला के होला भने त म चाहिँ फेरि शास्त्र पढेँ, गीता नि पढेँ, महाभारत पनि त्यो बेला आएको थियो कि थिएन, त्यो बेला चाहिँ त्यो टिभी सिभी आएको थिएन के। अनि त्यो पाञ्चजन्य ऋषिकेश देवदत्त धनञ्जय भनेर कौरव र पाण्डवको लडाइँ हुनुभन्दा पहिले शङ्ख बजाउँछन्, त्यो देखा होला तपाईँले। मैले पनि ओहो शङ्ख त हो नि, मर्या बेला नै पहिला मुर्दाले जानुभन्दा पहिले यहाँबाट शङ्ख फुक्दै जान्थे, अब त्यो छुट्यो एम्बुलेन्समा जान्छन् अहिले त, मोटरमा जान्छन्, कोही यहाँ मुर्दा बोकेर हिँड्दैन अब। त्यसरी चाहिँ मैले चाहिँ ल शङ्ख गएँ भन्न, हो ठिक हो लाएर हामीले पनि घरमा शङ्ख छ, हामी बाहुन पनि हो, पूजा गर्ने पनि हो, कहिले चढेन, शङ्खै हो। ल शङ्खको ड्रइङ गरेर लिएर आउनुहोस् भने, लौ शङ्खको ड्रइङ भने त कत्रो यत्रो कागजमा एउटा शङ्खको ड्रइङ गरेर ल्याएँ। ल राख्नु दुई चार दिन यहीँ छोड्नुहोस्, हाम्रो यहाँ एउटा डिपुटी बोलाएँ गएँ। यो चाहिँ देब्रे शङ्ख परेछ, दाहिने शङ्ख बनाउनुहोस्। किन भने दाहिने शङ्ख बज्दाखेरि समृद्धिको नि प्रतीक, दूरसञ्चारको प्रतीक भयो, देब्रे गर्दाखेरि खालि दूरसञ्चार मात्रै भयो। तपाईँलाई के छ र यसलाई उता घुमाउने त होइन। ल फेरि उहाँ बसमा गएर चढ्यो, त्यहाँ भित्र गयो, सिंहदरबारभित्र थियो, त्यहाँबाट आयो लन्द्रङ लन्द्रङ लन्द्रङ, घरमा आएर फेरि ल के भयो भने केही भएको छैन, ल बनाएर लगेँ, यो त भयो। अब तपाईँले के गर्नुहोस् भने यसलाई यता दूरसञ्चार संस्था यता नेपाल टेलिकम्युनिकेसन लेखेर दुईतिर यसको ठ्याक्क दुईतिर राख्ने, बिचमा नि शङ्ख राख्ने, लौ लिएर गएँ। त्यसपछि अब यसलाई होइन तपाईँले हिमाल बनाउनु पऱ्यो, एभरेस्टको भन्ने होस् न। फेरि होइन यो त अन्तर्राष्ट्रिय चिन्है भएन, हाम्रो त अन्तर्राष्ट्रिय टेलिकम्युनिकेसनको हामी सदस्य छौँ, त्यो चिन्ह राख्नुहोस्, अन्तर्राष्ट्रिय टेलिकम्युनिकेसनको चिन्ह के हो थाहा छैन। सोध्दै सोध्दै जाँदाखेरि त्यो ट्रेनिङ सेन्टरमा हाम्रो लाइब्रेरी छ, त्यहाँ गएर हेर्नु। ए म्यागजिन त्यहाँ गएर यसो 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 पर्या त्यस्तो एउटा रेखा रहेछ, सोद्धाखेरि यो अन्तर्राष्ट्रिय टेलिफोनको चिन्ह यही हो। लौ त्यो लिएर आएर फेरि अर्को दिन फेरि त्यसलाई फिट गरेँ त्यहाँ, त्यसलाई चाहिँ पछाडि पारेर अगाडि बिचमा शङ्ख राखेँ, त्यो फेरि हिमाल राखेँ, पछि ल संस्कृतको श्लोक पनि राख, तर फेरि संस्कृतको श्लोक राखेँ। त्यति चाहिँ जम्मै म्यानेजर डेपुटी जनरल म्यानेजरले गराए मलाई है, सबले गराए। त्यो गराइसकेपछि अनि लिएर गएँ, बोर्डमा गयो। बोर्डमा गएपछि तीर्थराज तुलाधर भन्ने थियो, के गरे आयो हिमाल किन यहाँ राख्या है, यो चाहिँ यो फेरि यहाँ हिमाल किन राख्या, जहाँ पनि संस्कृत श्लोक यहाँ किन संस्कृत श्लोक महिना दिन लाग्यो, पण्डित कहाँ जानु पऱ्यो नि। दूरसञ्चारलाई संस्कृत त्यतिखेर जतिखेर दूरसञ्चार विकास गर्दाखेरि त जतिखेर संस्कृत उत्पत्ति भयो दूरसञ्चारै छैन। हेर्नुहोस् त्यो उनीहरूले कल्पनै गरेको छैन। धेरै पढ्ने लाने गरी हाम्रो चाहिँ कालिदासको महाकाव्यमा चाहिँ उहाँले चाहिँ वायुलाई सन्देशवाहक भनेर लेख्नु भएको छ संस्कृतमा। अनि त्यसको चाहिँ शब्दहरू भनिदिनु न त, मैले मिस्टेक गर्छु या लेख्नुहोस् भने उनीहरूले संस्कृतमा 12, 16, 20 लाइन जतिको यसरी तल राख्ने त्यो लगाएर राखेपछि त्यो संस्कृत पनि राखेपछि बोर्डको अध्यक्षले खारेज गरेर अन्तर्राष्ट्रिय चिन्ह शङ्खभन्दा पछाडि अन्तर्राष्ट्रिय चिन्ह शङ्ख दुईतिर सानो शङ्ख भइहाल्यो। ल केही दिनपछि अनिखेरि चाहिँ अब पैसा त चाहियो नि, पैसा लिन गएँ जहाँखेरि ए महिना जानुभएछ ल चिया खानु न, भइहाल्यो नि चिया त एकाउन्टमा जानुहोस् त पैसा निकाल्छ। अनि बधाई बधाई सर, एकाउन्टेन्टले रकम राम्रै रहेछ क्यारे। रकम हेरेपछि ए मलाई टोयलेट लाग्यो, म चाहिँ अब टोयलेट गएर आउँछु भनेर टोयलेट होइन घर आएँ म, रन्थनेर घर आएँ। दसैँ आउनु लागेको थियो, पैसा कहाँबाट पैसा आउनु, मैले ल्याइनँ पैसा, यति पैसा लेखाएर छ, मैले त खप्नै सकिनँ, चेकै च्यातेर जस्तो भयो मलाई मनमा, ज्यादै पीडा भएर अनिखेरि चाहिँ टोयलेट जान्छु भने, अनि चाहिँ टोयलेट जान्छु भने चाहिँ घरमा आएको भने मैले। अनि उनले भने अब त्यस्तो भएर मान्छेलाई किन बोल्ने भनेर दुई तिन दिन भएपछि जानु पऱ्यो, त्यसो नगर्नु, किनभने यो काम पछि अर्को दिन्छु भनेको छ, दिए पनि नदिए पनि यत्रो दुःख गरिसकेको छ कि, त्यस कारण त्यो नछोडौँ भन्ने उनले। त्यति थोरै पैसा कि मैले कसैलाई अहिलेसम्म भनेको पनि छैन त्यो पैसा। अनि श्रीमतीले ज्यादै कराएपछि अनि म गएँ गएर, अनि चाहिँ तपाईँको चेक छ सबै, तपाईँ आउनु भएन, टोयलेट जान्छु भने होइन, पेट ज्यादै दुख्या हुनाले यहाँ बार बार दिशा लाग्ला भनेर यो तपाईँहरूकोमा चाहिँ बन्द गरेर बस्नु भएन, म त सिधै घर गएँ। अनि पेट ठिक हुन लाग्यो 2-3 दिन, अनि चाहिँ म आएको भने, अनि मैले त्यो लिएर आएँ हेर्नुहोस्। अनि त्यो लिएर आएपछि अनि त्यो नक्सालको मूर्ति बनाउने भन्दाखेरि नि अनि चाहिँ तपाईँको त्योभन्दा पहिले कृषि विकासमा बनाएको थिएँ, मेटेरियल बाँकी थियो, रोडा सिमेन्ट रड सड बाँकी थियो। र मिनिमममा बनाउने भए यतिमा बनाउने भए बनाउँछु त्यति भनेर मैले बनाएको। त्यो मैले अरू नै पेसा गरेर जागिर खान गए भए कलेजतिर हुन्थ्यो हेर्नुहोस्, मलाई ठाडै दिने, म गइनँ। अनि चाहिँ मैले अब नाफा खोल्नलाई जागिरको तिलाञ्जली दिएँ, मैले नाफा खोल्न लागेँ, भोक भोकै नाङ्गै नाङ्गै बडो मुस्किलले जीविका गरेँ मैले परिवारलाई। भनेपछि अब मैले मूर्ति बनाइनँ भने त भोलि यो कसैले पनि बनाउँदैन, त्यो विकास होस् भनेर मैले बनाएको के।
मैले थोरै हजुरको अब यो जस्तो त्यति बेलै यो सानो मूर्ति नै बनाउनु भयो, ठुलो नै बनाउनु भयो, मूर्तिको एउटा भयो। अब नेपालमा स्मारकीय वातावरणीय स्मारकीय कलाको रूपमा जो चिनिन्छ, स्मारकीय कला भन्छौँ हामी, मोनुमेन्टल आर्ट, त्यसको पनि यहाँले इनिसिएसन लिनुभयो र त्यो बनाउनलाई एउटा माहौल पनि सिर्जना गर्नुभयो। अब कहाँ कहाँ बनाउनु भयो, कस्तो स्थिति थियो त्यति बेला त्यो मोनुमेन्टल आर्ट बनाउनको लागि?
मलाई एउटा चाहिँ के भयो भन्नुहुन्छ भने सजिलो चाहिँ आफूले चाहिँ कला संस्थाको लागि ज्यादै दुःख गरेको हुनाले त्यो युवराज धिराजबाट त्यहाँ भ्रुकुटी मण्डपमा मैले हुन त मैले त्यो उनीहरूले मैले पहिला भने जस्तै बनाउनु पाए भए त त्यो चाहिँ अमरै हुने, त्यो मूर्ति कहिले बिग्रिँदैन त्यो धातुको। म नि आर्थिक क्षेत्रबाट बलियो हुन्थेँ, मेरो परिवारलाई नै सजिलो हुन्थ्यो। तर मलाई चाहिँ त्यो दरबारको चाहिँ कर्मचारी षड्यन्त्रबाट मलाई सफल हुन दिएनन् कि घुमाउने छ नि, जहाँ पनि छ प्रशासनमा घुमाउँछन्, त्यस कारणले नदिए पनि।
त्यो सुरुमा भ्रुकुटी मण्डपकै बनाउनु भयो मोनुमेन्टल आर्ट पहिलो, कति सालको कुरा यो?
पहिलो यो 23 सालमा चाहिँ मैले धातुको बनाएँ पहिला, किनभने मूर्ति बनाएँ यति दुःख गरिसकेपछि आफूले बनाउनु पर्यो भनेर त्यो मूर्ति मैले नाफामै थिएँ म। त्यतिखेर हामीले नाफामा जगमान शाक्य भन्ने ट्रेडिसनल मूर्तिकारलाई विद्वत वृत्ति दिएको थियो। त्यो राम्रो मूर्तिकारलाई उनीहरू त्यहाँ आएर मूर्ति बनाउँथे पाटनको।
पाटनको हुनुहुन्थ्यो।
अनि चित्रकार प्रेममान चित्रकारको अमिरमान चित्रकारको बाउहरूलाई चाहिँ सिद्धमुनि शाक्यलाई चाहिँ हामीले तिनजनालाई चाहिँ चित्र बनाउनलाई विद्वत वृत्ति दिएको थियो। उनीहरू ठ्याक्क आउँथे 10 बजे 5 बजीसम्म बस्ने, उनीहरूलाई महिनावारी दिने, मेटेर हामीले दिने, दिउँसभरि बनाउने, त्यो प्रपर्टी नाफाकै हुने त्यस्तो थियो। त्यो भावनाले मैले के अरे हाम्रो त्यहाँ ढलान गर्ने पनि नाफामै थियो। भावनाले के भयो भन्नुहुन्छ भने मलाई चाहिँ मेटलको मात्रै पऱ्यो के, शुद्ध मेटलको 5 फिट 4 इन्चको मैले मेटलको बनाएँ हेर्नुहोस्। किनभने भोलि यत्रो दुःख गरेको मेरो बेकार जान्छ भनेर पछि चाहिँ त्यो मैले त्यहाँ बनाएँ। बनाएपछि मैले अरूलाई देखाउन पाएँ के कस्तो हुन्छ त भन्दाखेरि यस्तो हुन्छ, अनुभव छ कि छैन भन्दा अनुभव छ भन्न पाएँ, त्यति हो।
अब जस्तो यो मोनुमेन्टल आर्ट भनेको त अब स्मारकहरू बाहिर खुल्ला ठाउँमा हुनेपछि सबै आम पब्लिकले हेर्ने, जनताहरूले हेर्न पाउने भए, त्यो प्रतिक्रिया हजुरले त्यति बेला कस्तो पाउनुभयो?
ठाउँ भयो त्यहाँनिर।
त्यो सुरुमा
होइन, मैले होइन यसो भयो प्रतिक्रिया के भने मैले चाहिँ मान्छेले के भन्छन् त्यसलाई मैले प्रचार प्रसारमै ल्याइनँ है। किन भन्नुहुन्छ भने
त्यो हेरिसकेपछि ए यो भनेर मान्छेको प्रतिक्रिया हुन्छ नि, अरू प्रतिक्रिया होइन कि आम पब्लिकले त झट्ट त्यस्तो खुल्ला ठाउँमा त्यो पनि आधुनिक मूर्तिहरू देख्दाखेरिको प्रतिक्रिया सुरुमा
होइन मेरो त बगैँचामा त्यो बन्यो हगि, कोही कोही मान्छेले चाहिँ मलाई भेट्यो भने यस्तो मूर्ति बनाएर छ कि तैँले भनेर भने, मैले कसैलाई लेखाउन पनि लगेन, लेखाउनलाई हेर्नुहोस् है, मैले कसैलाई लेखाउन पनि गइनँ, कसैलाई लेख्नु पनि भनेन, उद्घाटन पनि गराइनँ, बुझ्नुभयो? गरेर मैले बनाएर छोडिदिएँ। अनि सरकार विदेशबाट आएपछि मैले मूर्ति बनाएँ, उद्घाटन गरिदिनु पऱ्यो, नजर हुन पऱ्यो भन्दाखेरि होइन, मूर्ति चाहिँ कमसेकम 2 वर्ष चाहिँ नलडोस् है भनेको थियो मलाई। कस्तो रहेछ काम हेर्नुहोस्, बुझ्नुभयो? जहाँ चाहिँ कच्चा काम गर्छ भन्ने शङ्का त्यो बेला नि भएर छ। अनि मैले मेरो अहिले पनि बाँचेकै छ त्यो मूर्ति, त्यस्तो भएको थियो। अनि मैले राम्रोसँग मैले हेरिसकेँ, मैले बनाउला म उद्घाटन गर्दैन, उद्घाटन गर्नु नपर्ने भए अरूलाई भन्नु, तर तिम्रो नाम राखेको रहन्छ। मैले चाहिँ एउटा दया सरकारले बनाउन लगाएको र मैले बनाएको यो मितिमा मैले लेख्छु भने चाहिँ मेरो नाम लेख्दै नलेख्नु, खालि ठाकुर साहब मैनालीको नाम लेख्नु, मिति लेख्नु, मूर्तिको नाम लेख्नु, त्यति हो। त्यो मार्बलमा नाम लेखेर राख्नु भनेर मैले राखेँ। मेरो त्यो नाम राखेको सायद त्यो एउटा मात्रै हो, कहीँ राखेको पनि छैन मैले, हेर्नुहोस्।
त्यही भृकुटी मण्डपको
त्यसमा मात्रै छ, त्यो पनि उनीहरूले भनेर मैले राखेको। त्यहाँ चाहिँ एउटा चाहिँ उतिसम्म प्रजातान्त्रिक राख्नु पऱ्यो, ठुलो यति ठुलो पिलर थियो त्यहाँ, एल्युमिनियमको पिलर, धेरै 60-70 अग्लो पिलर थियो। त्यहाँ माथि 4-5 फिट अग्लो चाहिँ तारै तारको क्राउन थियो। त्यो राति त्यो क्राउन बलेपछि धेरै टाढा टाढा देखिन्थ्यो। त्यो पिलरलाई नै झिकेर त्यहाँ राख्न लगायो। हेर्नुहोस्, मलाई के लाग्छ भने त्यस्तो क्राउन झिक्न नहुने, त्यतै छेउमा बनाउन लगाए हुन्थ्यो। त्यसै त्यही बेलादेखि नै यो राज संस्था फ्याँक्न उनी गएपछि नि यो फ्याँकिने रहेछ है। त्यसो भएर यो झिक्न मन लाग्यो नि मलाई, कहिले कहिले यस्तो नि झस्क झस्क पर्छ।
जस्तो यहाँले बनाएका त्यो स्मारकीय कलाहरू कहाँ कहाँ छन् नेपालमा?
अब त्यही भइहाल्यो। अनि मेरो चाहिँ दोस्रो नम्बर त कृषि विकास ब्याङ्कमा 3वटा मेरो मूर्ति छ, रामशाहपथमा 3वटा मूर्ति छ।
रामशाहपथ
एउटा भित्तामा धातुको छ, अनि त्यहाँ बिचमा भयो, अनि भित्र भित्तामा नि छ। त्यसपछि कृषि सेवा आयोजना केन्द्रमा त्यही सिंहदरबारको पुलकै मुनतिर त्यहाँ अर्कै टेलिफोन कसको अफिस छ त्यहाँ, रासा छ कि के छ, त्यहाँ पनि मेरो छ कि। त्यसपछि नक्सालमा भयो कि। त्यसपछि चाहिँ यही त्यहाँ मैले भने नि तपाईँको त्यो
सभागृह के अरे बिआइसिसी,
त्यहाँ टेलिफोन ट्रेनिङ सेन्टर त्यहाँ पनि भयो। त्यसपछि सिंहदरबारभित्र भयो, मर्सेगान्धी पनि छ हाडोपार, अनि उहाँ उसमा चाहिँ धुर्सिङमा छ हाइड्रो पावर, भैँसेमा छ, त्यसपछि हेटौँडा सिमेन्ट कारखानामा छ, त्यसपछि परवानीपुर राइस रिसर्च सेन्टर भन्ने छ, त्यहाँ चाहिँ महिलाले धान रोप्न लागेको मूर्ति छ।
मर्स्याङ्दी हाइड्रो पावरको।
त्यसपछि तपाईँको पोखराको सभागृह अगाडि छ, पोखराकै लामिटार भन्ने ठाउँमा इन्जिनियरिङ इन्स्टिट्युटमा छ, ककनीमा छ त्यो वीरेन्द्र, त्यो अहिले टेलिफोन तालिम केन्द्र, प्रहरी तालिम केन्द्र छ त्यहाँ ककनीमा छ त्यहाँ मेरो। अनि टिचिङ अस्पतालमा छ मेरो, अनि उहाँ बलम्बुमा छ, सेटेलाइट राखेको छ त्यहाँ, चाबेलमा राखेको थिएँ उनीहरूले, चाबेलमा टेलिफोन चाहिँ त्यो हाम्रो इन्टरनेटको टावर राखेको उनीहरूले उतातिर राखेर त्यहाँ बाँसबारीभन्दा अलिक मुनतिर त्यहाँ टेलिफोन त्यो अफिसमा राखेको छ। त्यसरी मेरो चाहिँ 29 ठाउँमा अनि अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रभित्र छ। एउटा चाहिँ त्यो दिनुन रेग्मी प्रतिष्ठान छ लाजिमपाटमा, त्यहाँनिर एउटा मूर्ति छ। त्यसरी विभिन्न ठाउँमा राखेँ।
तर के राख्ने भित्रका कथा र व्यथा चाहिँ ज्यादै दुःखदायी छ।
फरक छन्। अब मैले अलिकति अब जस्तो हजुरकै मूर्तिकै सन्दर्भमा अघि पनि मैले कोट्याएको थिएँ, नेपालको यहाँको मूर्तिहरू आधुनिक मूर्तिमा पनि नेपालको पहिचान झल्किने या नेपालका विशेषता झल्किने, जस्तो यहाँको धर्म होस्, यहाँको संस्कृति होस्, यहाँको जनजीवन होस् या प्रकृति होस्, यी कुराहरूलाई यहाँले प्रतीकात्मक ढङ्गले गर्नुभयो र विशेष गरी अलि धार्मिक विषयहरू पनि यहाँका मूर्तिहरूमा देखिने हो।
धार्मिक सामाजिक मेरोमा चाहिँ तपाईँले मनोज बाबु चित्रको चित्रहरू देख्नुभयो होला। उहाँले चाहिँ पीडा आफ्नो अघि दुःख पीडा यस्तो अत्याचार है, दमन शोषणका पीडाका दुःखदायी घटनाहरू रिप्रेजेन्ट गर्ने उहाँ।
शोषणका कुरा,
मेरो चाहिँ विकास निर्माण स्नेह समृद्धि अनि स्नेह माया लभ मदर एन्ड चाइल्ड मैले धेरै बनाएँ, मान्छेको पनि बाख्राको पनि है, गाई गोरुको पनि म चाहिँ त्यस्तो।
समृद्धि,
र अनि यो कसरी भयो भन्ने कुरामा चाहिँ म चाहिँ केटकेटी स्कुलमै पढ्दाखेरि नै जब इन्डियामा प्रजातन्त्र भएपछि अनि त्यहाँ गान्धीको जीवनी छापेको छ, इन्डियन एम्बेसीबाट त्यो ल्याएको थियो हामीले, ल्याएर मैले उनको जीवनी खुब पढेँ के। पढ्दाखेरि ए स्वावलम्बी हुनुपर्ने छ, देशलाई माया गर्नुपर्ने रहेछ है भन्ने मलाई लागेर कति ज्याला मैले काने जुत्ता लाउने, खद्दर लाउने, नेपाली मात्रै बोल्नुपर्छ भन्ने, प्यान्ट पनि नलाउने, त्यस्तो म केटकेटीदेखि नै भएँ।
भनेपछि राष्ट्र प्रेम, राष्ट्रभाव, समृद्धितिर जाने विषयहरू बढी यहाँको कलाकृतिमा देखिए,
राष्ट्रप्रेम बढी हो त्यो केटकेटीदेखि नै त्यत्रो बेलायतमा चाहिँ तपाईँको पढेर तिनै ठुलो बारिस्टर भएर पैसा नकमाएर साउथ अफ्रिकामा पनि त्यत्रो मौका पाएको, त्यहाँको चाहिँ सरकारसँग झगडा गरेर उनी इन्डियामा आएर धोती ल्याएर लट्ठी लिएर हिँडे उनी। हेर्नुहोस्, हरेक कुराको कुनै पनि मान्छे हरेक गुण हुँदैन के, तर उनले आफ्नो देशको श्रद्धाको लागि त ठुलो बलिदान गरे। अनि चाहिँ आफ्नो राष्ट्रप्रति समर्पित हुन पर्दो रहेछ, राष्ट्रलाई बलियो पार्न पर्ने रहेछ भन्ने भावना मलाई पहिलादेखि नै आयो के।
त्यही विषय कलाकृतिमा उतार्नु।
त्यो अर्को चाहिँ के भयो भने मेरो चाहिँ अब महाभारत, कृष्ण चरित्र, देवी भागवत आदि रामायणका किताबहरू थिए। बेलुका मान्छे 4 बजीतिर गाउँले जम्मा हुने, फलाइजहाँ बसेपछि त्यो सुनाउने काम मेरो थियो त्यो। अनि मलाई रोक भने चाहिँ रोक्ने, पहिला तमाखु भरेर ल्याएर आइज भन्ने, तमाखु भरेर ल्याएपछि उनीहरू तमाखु खाने, अनि चाहिँ मैले सुनाउने, उनीहरू चाहिँ त्यसमा छलफल गर्ने, अब फेरि भन्नु फेरि भन्ने। त्यसरी चाहिँ मैले यो जम्मै कुराहरू हाम्रा चाहिँ शास्त्रका कुराहरू, यो रामायण, महाभारत, कृष्ण चरित्र, गीता सबै केटकेटीमै मलाई थाहा भयो। र अनिखेरि चाहिँ अब म चाहिँ 13 वर्ष पुग्दा पुग्दै 14 लाग्ने बेला नै घर छोडेर हिँडिसकेको थिएँ, ध्यान गर्ने भएर हिँडिसक्यो। मेरो हजुरबुवा स्वर्गीय भएर सिद्धमा मेरो बुवा गइपुगिसकेको थियो। भोक पनि नलाग्ने, माया दया भोक सबै हटेको जस्तो भएँ म। हेर्नुहोस्, अब फुत्तै हिँड्दाखेरि सानीमा आमा फेरि चाहिँ सानीमा आमाले मारे कि अथवा घरमा खान नदिएर भाग्यो कि भन्ने पर्छ। र बुवालाई पर्खेँ, बुवा आएपछि अनि मैले बुवा म त एक दिन हामीले छोडेर जानुपर्ने हो संसार होइन, को बाउ को छोराको, त्यस कारणले म चाहिँ बिहा पनि गरेको छैन त्यो बेला। म चाहिँ घर छोडेर जानलाई बुवालाई पर्ख्या, के को भनेर नि बुवालाई यस्तो भयो यस्तो भयो यस्तो सबै सुनाएपछि ल हिँड्यो भनेर पशुपतिमा काश्मीरका बासुकी ब्रह्मचारी भन्ने अन्धा ब्राह्मण थिए। म त्यहाँ मेरो बुवा गइरहने, कहिले कहिले म नि जान्थेँ। उनलाई चाहिँ यो सबै भनेर चाहिँ अनि उनले म कहाँ आइरहेन बाबु भन्नुभयो। अनि ल गइरहेँ, मन्त्र पनि पाएको थियो, ध्यान पनि गर्थेँ। उहाँले के भन्नुभयो भने अहिले केटकेटीमा तिमीलाई एउटा बम एउटा चाहिँ मन लाग्यो, पछि यो बेठ्यो भने त तिमी त यता न उता पुग्छौ, जीवन बर्बाद भयो। त्यहाँ पहिला पढ्ने, जीवन र जगत बुझ्ने, त्यसपछि लाग्ने हो ध्यानमा तपस्यामा। अहिले चाहिँ एउटा म सक्छु भनेर लाग्दाखेरि अरे तिमी बिचमा विचलित हुन्छौ कि, धेरै सम्झाएपछि लौ भनेर छोडी। त्यो पनि बेलुका बेलुका ध्यान गर्ने, जप गर्ने गर्थेँ म। आफै आएको थियो। त्यही आफै आएको हुनाले नै मैले भजन लेखेँ, भजनको समर्पण त्यसको अङ्ग्रेजीमा ट्रान्सलेट गराएँ र मैले चाहिँ पछि युनाइटेड नेसनबाट तपाईँलाई भनेँ होला, युनाइटेड नेसन छापेको किताबमा मेरो एउटा चाहिँ आनन्द भन्ने टाइटल दिएको थियो। मैले परमानन्द भन्ने कविता नेपालीमा पनि छापेको छ, अङ्ग्रेजीमा पनि छापेको थियो उनीहरूले। त्यो पनि भयो। के म
अब थोरै हामी संस्थागत विकासतिर जाउँ। जस्तो नेपालमा कलाको विकास गर्ने इन्स्टिट्युटहरू अथवा संस्थाहरू नभइरहेको अवस्थामा यहाँ अध्ययन गरेर काठमाडौँ आउनुभयो बाहिरबाट, र अनि फेरि लगातार यहाँले संस्था चाहिन्छ भनेर त्यो पैरवी गर्नुभयो, डेलिगेसन जानुभयो, पहल कदमी गर्नुभयो र संस्था पनि जन्मियो। त्यो संस्था जन्मिसकेपछि त्यसले कस्ता कस्ता गतिविधि अगाडि बढाएर कलाको माहौल कसरी अगाडि बढ्यो त्यति बेला?
त्यतिखेर त अब शून्यबाट अब हरेक महिना कला प्रदर्शनी हुने, अनि कला ग्यालेरी थियो त्यहाँ, बिक्री पनि हुने, एउटा पर्मानेन्ट ग्यालेरी भन्ने थियो, जस्तो उनीहरूलाई फेलोसिप दिएर हामीले बनाएका अरू अथवा लगाए चाहिँ उता दक्षिणतर्फ उत्तरतर्फको लङमा चाहिँ त्यस्तो पर्मानेन्ट ग्यालेरी भन्ने थियो। यतातिर चाहिँ तपाईँको दक्षिणतर्फकोमा चाहिँ हामीले त्यहाँ ग्यालेरी राखेका थियौँ, त्यहाँ मान्छे आउने किन्ने थियो। अब उत्तर दक्षिणको ठुलो हलमा चाहिँ एक्जिबिसन हुन्थ्यो। अनि हामीले काम गर्ने कलाकारलाई त्यतिखेर कोठा थिए, हामीले स्टुडियो पनि दियौँ मिनिमम पैसा लिएर, मान्छेलाई ठाउँ थिएन नि त, हामीले स्टुडियो पनि दियौँ, स्टुडियो पनि पाएँ, मेटेरियल पनि दियौँ, कला म्यागजिन पनि हामीले छाप्यौँ, अन्तर्राष्ट्रिय कला प्रदर्शन पनि गऱ्यौँ। र सबभन्दा ठुलो अहिलेसम्म त्यहाँ भएको छैन, किन भएन, हामी हुँदाखेरि अन्तर्राष्ट्रिय कला संस्था भन्ने छ प्यारिसमा हेडक्वार्टर, त्यसको चाहिँ हामी ललितकला संस्था सदस्य पनि भयो। हामीले भाग लिन चाहिँ पाएनौँ। हरेक वर्ष तिनीहरूको सम्मेलन हुन्छ वर्ल्ड वाइड, डलर चाहिने भयो, डलर नदिने, राजाले नभनिदिने, देऊ आफैले सरकारलाई खुसी गरेर जहाँ जानुपर्छ जाऊ। म चाहिँ यहाँ युवराज दिएर भएर बसेको होइन, कलाकारको नाताले बसेको हो भन्ने। त्यस कारणले चाहिँ युनेस्को पनि हामी सदस्य छौँ। अहिले युनेस्को पनि त्यहाँ मिटिङ हुँदाखेरि उनीहरू हामीलाई बोलाउँथे। युनेस्को मिटिङ चाहिँ शिक्षा मन्त्रालयमा, अहिले त संस्कृतमा होला के भन्छ, त्यसमा हामी सदस्य थियौँ नाफा।
संस्कृतमा छ।
त्यस अहिले एकाडेमी छैन त्यहाँ, भए पनि होला प्रज्ञा प्रतिष्ठान होला, यसलाई अत्तो पत्तो छैन। हेर्नुहोस्, अन्तर्राष्ट्रिय प्यारिसको संस्था पनि छैन। अनि उनीहरूले बुलेटिन छाप्छ हरेक वर्ष, त्यसमा सचिव र अध्यक्षको नाम चाहिँ कति वर्षसम्म छापेको थियो उनीहरूले, तर उनीहरूलाई पैसा तिर्नु पर्छ क्या वार्षिक शुल्क। हामीले पहिला पहिला दिन्थ्यो, पछि त्यो पैसाको नि कसले गर्ने त्यत्तिकै छुट्यो। त्यस कारणले
भनेपछि 2022 सालमा स्थापना भएको नाफाले नेपालमा एउटा विधिवत औपचारिक ढङ्गले कला प्रदर्शनी गर्ने, फेलोसिपहरू दिएर नियमित कलाकारहरूलाई एउटा उनीहरूको कलाकृति निर्माण गर्ने वातावरण सिर्जना गर्नुभयो। त्यस्तै सामग्रीहरू पनि त्यहाँबाट उपलब्ध भयो,
दियौँ कलाकृति तयार गर्ने सामग्रीहरू दियौँ हामीले, क्यानभास, कलर, नाइफ जम्मै।
उपलब्ध गराउनु भयो। त्यहाँ प्रकाशनको कुरा पनि
प्रकाश पनि हाम्रो भयो। किताबहरू चाहिँ हामीले चाहिँ किनभने म्यागजिनहरू चाहिँ हामीले वर्षको एउटा निकाल्यौँ, तर त्यतिखेर सबभन्दा धेरै कलाकारहरूको फोटो निकालेको हामीले नै हो ब्ल्याक एन्ड व्हाइटमा।
म्यागजिनहरू निकाल्नुभयो, पत्रिका, कला सङ्गीत,
त्यो पनि अहिले म्यागजिन छ धेरै। अहिले नाफाले चाहिँ जुन राष्ट्रिय कला प्रदर्शनीमा निकाल्छ कि उनीहरूले चाहिँ यसले भाग लियो भनेर, हामीले चाहिँ त्यसै नै हामीले चाहिँ वर्षको एकचोटि छाप्ने, सिनियर आर्टिस्टको लामै लामै राख्ने, जुनियर आर्टिस्टको उनीहरूको एउटा काम फोटो राखिदिने, त्यसो गरेर हामीले त्यस्तो पनि हामीले निकाल्यौँ।
पुस्तिका।
23 देशले भाग लियो अन्तर्राष्ट्रिय कला प्रदर्शनी हामीले गर्दा, सबैतिर भयो।
भनेपछि त्यति बेला देश विदेशसम्म पनि गतिविधिहरू।
किनभने यहाँबाट चाहिँ रुसमा गए, विजय थापा गए, मनोज बाबु गए, उत्तम नेपालीको दुईचोटि त उहाँ गएर एक्जिबिसनै गऱ्यो। हेर्नुहोस्, त्यस कारण समग्रमा गर्ने हो भनेदेखि चाहिँ एकचोटि पुनर्जागरणको युग सुरु भयो।
ललितकला संस्था खुलेपछि अस्ति नै तपाईँले एउटा कुरा मलाई सोध्नु भएको थियो, मैले जवाफ नदिएको कुरा के भने पछि कलाकारहरू असन्तुष्ट भएर नाफै चाहिँदैन कि भन्ने कुरा नि उठेको थियो, मैले सुनेको थिएँ, भन्नुभएको थियो। र के भन्नुपर्छ भने अब हामीले पहिला चाहिँ ट्रेडिसनल आर्ट छुट्टै, राष्ट्रिय कला मोडर्न आर्ट छुट्टै, बालकला छुट्टै, किन आजको बालक नै भोलि कलाकारमा जाने हो नि त, गर्थ्यौँ होइन। खालि एक्जिबिसन मात्रै गर्ने काम हो, एडभर्टाइज गरिरहेको छ, एक्जिबिसन गरिरहेको छ, जजिङ गरिरहेको छ। यो ट्रेडिसनल र आधुनिकलाई एकैमा मिलाउने, सेक्सन छुट्याउने, बालकको नगर्ने, अरू खोज्न पऱ्यो भने अरू खोज्यौँ हामीले। स्कुल ती नजिकैको स्कुललाई लगानी गरिरहेको थियो। अनि उनीहरूले भने हाम्रो धेरै प्रचार गर्नुपर्छ, पाम्पलेट बनाउनुपर्छ, नियम बनाउनुपर्छ, पैसाको व्यवस्था गर्नु पऱ्यो, ठाउँ हामीले पर्मानेन्ट पाउनु पऱ्यो भने। अनि मैले अब मिटिङमा लगाएर चाहिँ उनीहरूले राम्रो गरेसम्म दिने, जुन वर्ष नराम्रो गर्छन् डिस्कन्टिन्यू गर्ने भनेर उनीहरूलाई हल दिएको थिएँ। अनि यो हाम्रो स्किप भन्ने थियो त्यतिखेर समूह, त्यो इन्द्र प्रधान, कृष्ण मानन्धर, वत्सगोपाल वैद्य, शशि शाह, चारजनाको थियो।
समूह।
उनीहरू पनि जसको नि सरकारको हातबाट जहाँ जहाँ सरकारको सवारी हुन्छ त्यति गएर क्षेत्रमा पनि क्षेत्र चुनाव गरेर एक्जिबिसन गर्थे उनीहरू, हेर्नुहोस् गर्थे। अनि अब अनि उनीहरूले के भन्यो भने हामीले बडामाइन सरकारको गर्न गर्दै थियौँ है। त बडामाइन सरकार भनेको रत्नकोमा उनीहरू गर्थे। अब ऐश्वर्य चाहिँ युवराजीकोमा चाहिँ त्यो स्कुललाई दिएको थियो, रिजर्भ गरेको थियो। अब राजा हटेपछि त उहाँ बडारानी हुनुभयो, अब ऐश्वर्यकोमा दिए भन्ने आए कलाकारहरू। हेर्नुहोस्, मैले भने पहिला उनीहरूले चाहिँ उपत्यका गरे, अब राष्ट्रव्यापी गर्छन्, तपाईँहरूको त चारजनाको हो, थाई रूपमा दिइसकेका कुरा तपाईँहरूलाई किन गर्ने? तपाईँहरूले क्विन पनि त आमा हो झन् होइन त, क्विन मदर, त्यसमा त राजा पनि आउन सक्छन्, रानी पनि आउन, उद्घाटन गर्न आमाको लागि त जो पनि आउँछ नि, प्रधानमन्त्री नै आउँछन्। त्यस कारणले रानीमा नपर्नुहोस्, रानीकोमा चाहिँ त्यो स्कुलले गरोस् राष्ट्रव्यापीको भन्दाखेरि चाहिँ अनि उनीहरू मेरो विरोधी भए, हामीलाई मान्यता नदिएर त्यस्तालाई दिने भनेर। मतलब के छ भन्नुहुन्छ भने अहिले पनि त्यो छ, तपाईँलाई अनुवाद तपाईँले माथि जानु भने ग्याङ बनाउनु पर्छ। खास खास मान्छेले तपाईँले पक्रिन सक्नु भने जति माथि जान सक्नुहुन्छ। अलि तपाईँले सर्वजन हितायतर्फ लाग्नुभयो भने चाहिँ अहिले गाह्रै छ।
मैले अन्तिममा यहाँसँग अब कला क्षेत्रमा के भइदियो भने यो नेपाली कला क्षेत्र अझ समृद्ध बन्छ, यहाँको परिकल्पना के छ?
मेरो कल्पना अब राष्ट्र यो सरकारले पनि यसमा सहयोग गर्नुपर्छ, कलाकारहरू पनि लाग्नुपर्छ। किन भन्नुहुन्छ भने जस्तो यही कुरा भन्नुहोस् न, अस्ति तपाईँले चाहिँ यहाँ मेरो लिनुभयो होइन, त्यो सारा चाहिँ अमेरिकाबाट ठाउँ ठाउँबाट ए तैँले नाफा त यसरी खुल्याएर छ, कला संस्था यसरी खुल्याएर छ भनेर कैयौँले मलाई फोन गरे भने उनीहरूले यसरी चाहिँ देखे। जनतालाई कलाप्रतिको जागरुकता बढाउनु पर्यो के। हेर्नुहोस्, जबसम्म यो अलिअलि पेन्टिङ त बिक्री हुन थालेछ, किनभने यहाँ तपाईँको इरिना ताम्राकार अरूहरूलाई म भेट्छु, हाम्रो गइरहेछ भनेर उनीहरू भन्छन् के। त्यो सुनिता थापा राणा पनि हुनुहुन्छ, विभिन्न व्यक्तिहरू। तर मूर्तिकारहरूको चाहिँ त्यति गएको मलाई थाहा छैन। हेर्नुहोस्, अलिक ठुलै बनाउन चाहन्छन् उनीहरू, फेरि वेटको प्रब्लम छ। नेपाली समाजले अहिलेसम्म यो मूर्तिलाई एउटा सानो स्पेस दिउँ राखौँ भन्ने भइसकेको छैन। चित्र चाहिँ अलिअलि भयो, तैपनि जति हुनपर्थ्यो भएको थिएन। किनभने 29 साल भनेको त धेरै वर्ष अगाडि पनि अहिले होइन, तपाईँको 30 सालदेखि भन्यो भने 30 40 70 40 र 47 वर्ष अगाडि म अमेरिका जाँदाखेरि तपाईँको त्यहाँ विभिन्न प्रकारको ग्यालेरी हुन्छ। हेर्नुहोस् बरालजी, तपाईँको घरमा केही बिहा छ केही छ भने ग्यालेरीमा गएर पेन्टिङ लिएर आउने होइन, त्यहाँ उपहार होइन, त्यहाँ महिनाको $5 देखि लिएर $200सम्मको पेन्टिङ छ, मूर्ति पनि छ, त्यो घरमा ल्याएर सजाउने, अनि चाहिँ तपाईँको त्यो आफ्नो काम सिद्धेपछि लगिदिने।
उपहार।
त तपाईँको घरमा पेन्टिङ छ नि त, तपाईँ कति सभ्य सुसंस्कृत हुनुभयो होइन। त्यस्तो एउटा चाहिँ रेन्टमा ल्याएरसम्म तपाईँको देखाउने 47 48 वर्ष अगाडि हेर्नुहोस्, इन्डियामा विद्यार्थी हुँदाखेरि 60 सालतिरै भन्नुहोस् न, 60, 59, 62, 66, 67, 68, 56, 57, 58, 59तिर नै उनीहरूको एकाडेमी थियो, स्टेट एकाडेमी थियो, अघि सेन्ट्रल एकाडेमी थियो, कलेज त्यस्ता त्यस्ता।
भनेपछि हामी कहाँ चाहिँ कलेज
हामी विकासै ढिलो भयो
शिक्षाको विकास हुन पर्यो, प्रतिष्ठानहरू खोल्न पर्यो, म्युजियमहरू खोल्न पर्यो,
पर्यो, खोल्न पर्यो विकास हरेक प्रदेशमा खोल्नु पर्यो। यहाँ नि गरे हुन्छ। अहिले हामीले जो यहाँ गरिरहेको छौँ नि, मैले यो भने पहिला किरण मानन्धर हुँदाखेरि हामीले क्षेत्रीय स्तरको एक्जिबिसन गरौँ न। अब जसरी मैले एकचोटि गरेँ, तपाईँको म एकाडेमीको प्राज्ञ हुँदाखेरि हामीले चाहिँ त्यो गण्डकी प्रजातिको लुम्बिनी सुम्बिनी सबैको त्यहाँ पोखरामा एक्जिबिसन गरेर पुरस्कार पनि दियौँ हामीले। कलाकृति उनीहरूले सङ्कलन गर्ने पुरस्कार हामीले दियौँ, म्यागजिन छापे नि हामीले दियौँ, हेर्नुहोस् सर्टिफिकेट पनि हामीले दियौँ। उपकुल म गएँ बाद त्यो पास म हेर्नुहोस्, खोइ अहिले हामीले चाहिँ यत्रो वर्ष भयो एकाडेमी खुलेको। अनि चाहिँ एकाडेमी खोल्नुभन्दा पहिले नेपाल सरकारले हामीलाई पठायो पहिला भट्टराईको पालिमा, हामीलाई एकाडेमी चाहिँदैन भन्ने जनताले, किनभने यो प्रज्ञा प्रतिष्ठानबाट हामीले के पायौँ र भोलि कला प्रतिष्ठान सङ्गीत प्रतिष्ठानबाट हामीले के पाउँछौँ भने हामीले के दिएको छ त्यो भन्नुहोस् त। प्राज्ञ भएर बसेका छौँ, चाहे म बसेँ चाहे अर्को बसेको छ, त्यहाँ त्यो हो।
जो सब हामीले संरचना बनाएर जनस्तरसम्म जानु पर्यो।
जनस्तर होइन, क्षेत्र त होइन, लुम्बिनी प्रदेशको राजधानीमा पुगे पनि ठुलो कुरा हो के। लास्टमा मेरो के भन्नुहुन्छ भने भाइ तपाईँलाई नि भन्छु, किन भने तपाईँलाई भने तपाईँले नोकरी छोडेर बसेको भए हुनाले तपाईँले जीवनमा म यस्तो गर्छु भनेर उद्देश्य चाहिँ लिन पर्ने रहेछ। हेर्नुहोस्, म एक दिन यहाँसम्म पुग्छु भनेर उद्देश्य लिएर लागिरहनु भयो भने चाहिँ त्यहाँ तपाईँ पुग्नुहुन्छ। हेर्नुहोस्, यो चाहिँ मैले जीवनमा तैँले के पाइस् र हामीलाई के भन्नुहुन्छ, हामीलाई त यो भन्नुहुन्छ भने तपाईँले देशको प्राइम मिनिस्टर हुन चाहनुहुन्छ भने प्राइम मिनिस्टर हुन सक्नुहुन्छ, संस्कृति मन्त्री हुन खोजे संस्कृति म ठुलो क्रिटिक हुन्छु भने तपाईँ ठुलो क्रिटिक हुनुहुन्छ। तर त्यसको लागि नि चाहिने मसला, त्यसलाई चाहिने के के चाहिन्छ त्यो चिजमा पुग्न, त्यो चाहिँ तपाईँले त्यही मान्छेको सङ्गत, त्यस्तै विद्या, त्यस्तै लेखाइ, त्यस्तै पढाइ, त्यस्तै सङ्गत गर्नुभयो भने तपाईँले जे पनि पाउन सक्नुहुन्छ। मेरो जीवनको अनुभव त्यो हो, किनभने त मूर्ति नै पढ्न सक्ने भने मान्छेले मूर्तिमा म विद्यार्थी हुँदै दुईचोटि पुरस्कार पाएँ स्टेट एकाडेमीबाट। सेन्ट्रल एकाडेमीमा हामीले विदेशीले भाग लिन नपाउने थियो, विद्यार्थीमा चाहिँ स्टेट एकाडेमीमा भाग लिन पाउने थियो। हेर्नुहोस्, मैले नाफा खोल्न सक्ने मान्छे नै होइन, म पाहाडमा दिने मान्छे, मेरो कोही छैन। मैले नाफा खोलेँ, एकाडेमीमा खोल्न त्यसरी म हिँडेँ भनेदेखि अहिले मैले चाहिँ यत्रो मूर्ति बनाएँ, त्यो कल्पनै गर्न सक्ने कुरा। हेर्नुहोस्, कल्पना हो।
निरन्तर लागेपछि सफल हुन्छ।
तपाईँ जेमा आउनुहुन्छ, तपाईँ यङ हुनुहुन्छ। मैले भने नि आज म जसरी लागेको थिएँ तपाईँ नै इन्टरभ्यू लिन लाग्नु भएको छ। यसो इन्टरभ्यूलाई लिनलाई पनि तपाईँले यसमा तपाईँ दक्ष हुनुहुन्छ, अझै दक्षता तपाईँले अझै पढ्नुहोस्, किताबहरू धेरै पढ्नुहोस्, धेरै लेख्नुहोस्, धेरै मन्थन गर्नुहोस्। अहिले त कम्प्युटरमा जम्मै आउँछ, वर्ल्ड वाइड क्रिटिकहरूको आउँछ जम्मै। जानुभयो भने भोलि तपाईँहरूको पनि मेरो इन्टरभ्यू ल्याउँदा धेरै इन्टरभ्यू लिने मान्छे हुन्छन्, तपाईँ पनि अमर हुनुहुन्छ, तपाईँ पनि बन्नुहुन्छ। त्यस कारणले उद्देश्य चाहिँ राख्नुपर्छ है।
हामीलाई समय दिनुभयो त्यसको लागि यहाँलाई विशेष धन्यवाद। हामी फेरि अर्को एपिसोडमा नेपाली मूर्धन्य व्यक्तित्व, कला क्षेत्रका मूर्धन्य व्यक्तित्वलाई लिएर उपस्थित हुनेछौँ। धन्यवाद, नमस्कार।